क्वेसन नम्बर 2 तिर गइरहेछौँ र क्वेसन नम्बर 2 को पनि तपाईले बुझ्ने कोसिस गर्नुहोला। के छ त? Indra Kumar plan deposit 6 lakh in a bank for 2 years. Question छ। The bank offer interest at rate of 10% per annum with two alternatives, half yearly compound interest or quarterly compounded interest. दुईवटा तरिकाले दिइरहेछ, एउटा हाफ इयरली अर्को क्वार्टरली कम्पाउन्डेड इन्ट्रेस्ट छ। जसमा क्वेसन नम्बर ए मा छ के त? Which option is more profitable for Indra Kumar? Indra कुमारको लागि कुन अप्सन चाहिने धेरै फाइदाजनक छ त? पहिलो क्वेसन। दोस्रो क्वेसनमा के छ त यहाँ? How much compound amount can he get at the end of 2 years at the rate of half yearly compounded interest? Half yearly compounded interest कति हुन्छ? सिम्पली त्यही नै निकाल्ने हो, अरू केही छैन। क्वेसन नम्बर सी मा छ, if a bank offer a quarterly compounded interest at the rate instead of half yearly compounded interest rate, how much more compounded amount will one receive at the end of 2 years? तपाईले नेपालीमा पनि बुझ्न सक्नुहुन्छ। यदि ब्याङ्कले अर्धवार्षिक चक्रीय ब्याजको दरको सट्टामा त्रैमासिक चक्रीय ब्याज दिए उनले 2 वर्षको अन्तमा कति चक्रीय मिश्रधन बढी पाउँछन् त? यो कुरा हामीले निकाल्ने हो। त बहुत इजी छ यो, एकदम मजाले हामीले सल्भ गर्दै जाउँ। हाम्रो क्वेसन छ त 2 नम्बर है, क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को सल्युसन। इन्द्र कुमारले डिपोजिट कति गरिरहेछन् त? 6 लाख। त डिपोजिटलाई हामीले प्रिन्सिपल भन्छौँ। प्रिन्सिपल कति छ त यहाँ? 6 लाख। 6 लाख के हुने भयो त उसको प्रिन्सिपल। टाइम कति छ? 2 इयर। टाइम कति छ? 2 इयर्स। र रेट अफ इन्ट्रेस्ट कति छ त यहाँ? 10% पर एनुम, वार्षिक 10% को रेटले छ। त क्वेसन नम्बर 1 को लागि के गर्नुभयो त? Which option is more profitable for Indra Kumar? Indra कुमारको लागि कुन विकल्प बढी फाइदाजनक हुन्छ त? जुन धेरै पटक फ्रिक्वेन्टली जुनको इन्ट्रेस्ट आउँछ त्यसमा प्रफिट धेरै हुन्छ, त्यसको इन्ट्रेस्ट धेरै हुन्छ। त्यही भएर हाफ इयरलीमा दुईचोटि मात्रै आउँछ र अर्को क्वार्टरलीमा के हुन्छ त? चारचोटि आउँछ, तिन तिन महिना तिन तिन महिना गरेर चारचोटि आउँछ। त्यही भएर प्रफिट कुनमा हुन्छ त? क्वार्टरलीमा हुन्छ। त तपाईले लेख्न सक्नुहुन्छ ए नम्बरको एन्सरमा तपाईले लेख्न सक्नुहुन्छ के त? Quarterly gives more profitable. किन? Why? Because quarterly compounded interest gives us frequently interest. है, तपाईले यसरी लेखिदिनु भयो भने क्वेसन नम्बर ए को एन्सर के हुन्छ त? फिनिस्ड हुन्छ। अब हामी आउँछौँ क्वेसन नम्बर बी मा। 2 वर्षको अन्त्यमा अर्धवार्षिक चक्रीय ब्याजका दरले कति चक्रीय मिश्रधन पाउला त? हामीले निकाल्ने के हो त? Half yearly compounded amount. B नम्बरको लागि अब CA is equals to निकाल्ने त CA is equals to formula के हुन्छ? P 1 minus R upon 100, sorry 1 plus R upon 100 power T। यो हुन्छ हाम्रो फर्मुला। तपाईले यो ब्राकेट नदिन पनि सक्नुहुन्छ, ठिक छ। यो हो हाम्रो के त फर्मुला। त्यो पनि के को लागि यहाँ भनेको छ त? हाफ इयरको लागि, हाफ इयरलीको लागि हो भने यहाँ त के हुन्छ? डबल हुन्छ, भनेपछि 200 र यो जुन टी छ यसमा हाम्रो हुन्छ 2T। भ्यालु पुटअप गरौँ, यो भयो 6 लाख, 6 लाख 1 प्लस are rate छ 10 upon 200 whole power T into 2 is equals to 6 lakh 1 plus 0 and 0 cancel, divide गर्नुहुन्छ भने आउँछ 0.05 whole power 4 is equals to यो हुने भयो यति, र दुईवटालाई प्लस गर्नुहुन्छ भने आउँछ 0.15 whole power 4 6 lakh 2155, ठिक छ। दुईवटालाई त गर्नुहुन्छ भने कति आउँछ? 7,23,300।
ठिक छ, यो आयो क्वेसन नम्बर हाम्रो कुनको त? बी नम्बरको। अब हामी यसै तरिकाले क्वेसन नम्बर सीमा आउँ है। क्वेसन नम्बर सीमा के छ हाम्रो फेरि कि हाफ इयरली र क्वार्टरली दुईवटैलाई यदि हामीले गर्ने भने लास्टमा चाहिँ हामीले कति चाहिँ कुन बढी पाउँछन्, इयरलीमा, हाफ इयरलीमा कि क्वार्टरलीमा, कुनमा बढी पाउँछन् त्यो निकालौँ। त त्यसको लागि पनि हामीले के निकाल्न पर्यो? सबैभन्दा पहिला त सिए नै निकाल्न पर्यो, त्यो पनि क्वार्टरलीको लागि है। क्वेसन नम्बर सीमा सी को लागि हामीले पहिला क्वार्टरली निकाल्न पर्यो। त क्वार्टरलीको फर्मुला सेम त्यस्तै नै छ, 1 plus R upon 4 into 100 हुन्छ है, किनभने 4 टाइम्स आरको 4 टी पनि हुन्छ। हाम्रो बाँकी सबै कुरा सेम। 6 1 प्लस are भनेको 10 अपन यो भयो 400 whole power 4 into 2 is equals to 6 lakhs 1 plus तपाईँले टोटल एकैचोटि हुन्छ भने कति आउँछ यो? 1.025 and whole power 8 is equals to again 6 lakhs into 1.2184 आउँछ र दुईवटालाई मल्टिप्लाई तपाईँले गरिदिनु भयो भने 7,31,40 यो आउन जान्छ। ठिक छ, यो आइसकेपछि अब क्वेसन नम्बर सी ले हामीलाई के भनिरहेको थियो त? कुन बढी हुन्छ त? यो हो हाम्रो क्वार्टरली र यो हो हाफ इयरली। कुन बढी रहिरहेको त? क्वार्टरली। त्यही भएर हामीले यहाँ लेख्छौँ कि here difference quarterly minus half yearly means 73104 minus 729300। दुईवटालाई minus गर्नुहुन्छ भने आउँछ कति? 1740। यसबाट हामीले के कुरा थाहा पायौँ त? कुन बढी भइरहेछ त? कुन एमाउन्ट बढी भइरहेछ? Quarterly is more than the half yearly. ठिक छ, कुन बढी भयो त? क्वार्टरली बढी भयो, हाफ इयरली के भयो त? कम भयो। तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। आशा गर्छु तपाईँले क्वेसन नम्बर 2 पनि इजिली बुझ्नुभयो होला। Thank you.